जन्म घर अस्ट्रेलिया र कर्म घर नेपाल हामी सुन्दैछौँ। फेरि म दोहोऱ्याउन चाहेँ यो शब्दलाई, जन्म घर अस्ट्रेलिया र कर्म घर नेपाल बनाउँदै आउनुभएका एउटा अति नै बाल विदुषी हामी माझ हुनुहुन्छ आँचल बस्यालजी। उहाँलाई स्वागत छ र सँगसँगै उहाँ आएर दिव्य प्रवचन पनि हामीलाई श्रवण गराउनु भयो र उहाँका केही छोटो उद्बोधनहरू हामी लिनेछौँ। उहाँलाई हार्दिक स्वागत छ। अनि पूज्य विदुषीजी, हजुर यो उत्तरवाहिनी क्षेत्रमा आउनुभयो, आइसकेपछि हजुरका प्रवचनहरू पनि हामी श्रवण गऱ्यौँ, अति नै आनन्दपूर्वक हामीलाई लागेको छ। हजुरलाई यहाँ आइसकेपछि हजुरलाई के कस्तो अनुभूति भएको छ?
मलाई यस परम पुण्य तीर्थमा आएर अत्यन्त प्रसन्नता भएको छ। कालीगण्डकी माताको दर्शन, चक्रशिलाको दर्शन, यहाँ प्रवचनहरू सुन्दा र आफ्नो प्रस्तुति दिँदा पनि मलाई अत्यन्त राम्रो लाग्यो र यस क्षेत्रको महिमा सुनेर पनि मलाई अत्यन्त राम्रो लाग्यो। यस क्षेत्रमा आउनु पाउनु नै मेरो लागि अत्यन्त ठुलो कुरा रहेको छ।
धेरै भक्तजनहरूलाई हजुरको यो सुन्दर वाणीबाट धेरै भक्तजन प्रभावित भइसक्नु भएको छ। छोटो समयमा एउटा सुन्दर कुनै हजुरलाई मनपर्ने एउटा सुन्दर श्लोक यहाँ हजुरले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई बताइदिनुहोस्।
कालीगण्डकी माताको एउटा श्लोक गाउन चाहन्छु। हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते अघौघशमने देवी पापं मे हर गण्डकी।
अनि हजुर अब कति दिन यहाँ माथि अगाडि उहाँको त्यो भन्ने क्वेसन अति नै सुन्दर श्लोक हजुरले सुनाउनु भयो र सँगसँगै अब कति दिन बस्ने गरी आउनु भएको छ उत्तरवाहिनी क्षेत्रमा?
म चाहिँ आज मात्रै र भोलिसम्म बस्छु।
भोलिसम्म बस्नुहुन्छ र आउने श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ आउने जति पनि श्रद्धालु भक्तजनहरूलाई हजुरले त सम्पूर्ण कुराहरू दर्शन गरेर सकिसक्नु भएको छ, र आउने भक्तजनहरूलाई के निमन्त्रणा गर्न चाहनुहुन्छ?
म आउने भक्तजनहरूलाई यहाँ आएपछि अवश्य नै कालीगण्डकी माताको दर्शन, चक्रशिलाको दर्शन र समयमा भ्याएमा सम्पूर्ण क्षेत्रकै अवलोकन गर्न भन्न चाहन्छु र यहाँ बसेर प्रवचनहरू सुन्न, यहाँ बसेर ध्यान गर्न अत्यन्त लाभदायक हुन्छ। त्यसैले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यहाँ आउन आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
समुद्भूते सुरासुर नमस्कृते अघौघशमने देवी पापं मे हर गण्डकी। सबैमा नमस्कार। आज म उत्तरवाहिनी क्षेत्रमा दामोदर धर्मोत्सवमा आएकी छु। यहाँ म परम पावनी पुण्यशैला श्री कालीगण्डकी माताको तटमा रहेर यस क्षेत्रको अवलोकन गरेँ। यहाँ बसेर केही प्रवचनहरू पनि सुने, आफ्नो केही प्रस्तुतिहरू पनि दिएँ। यहाँ आएर मलाई अत्यन्त प्रसन्नता भयो, मलाई अत्यन्त रमाइलो लाग्यो र हजुरलाई पनि यहाँ आउन आग्रह गर्दछु, निमन्त्रणा दिन चाहन्छु।
सीताराम सीताराम भज प्यारे मन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। भद्रगिरीश्वर सीताराम, भक्त जन प्रिय सीताराम। भद्रगिरीश्वर कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे।
हरे राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण हरे हरे। श्री राधा दामोदर भगवान।